Hallo, guten Tag. Ich bin davon überzeugt, dass Ihnen gut geht. Im letzten Video haben wir gelernt, wie man Formular, Brief oder E-Mail schreibt. Diese ist also Teil 2. Heute lernen wir, wie man informelle Brief oder SMS schreibt, okay? Dann los, fangen wir an. Und ja, ich möchte zuerst mit Ihnen bitten, ich wäre sehr, sehr dankbar, wenn Sie meinen Kanal abonnieren könnten, okay? Los, wir fangen an. So, आज हामी पढ्न जाँदैछौँ इमेल अथवा Brief schreiben अथवा एसएमएसको, एसएमएस schreiben पनि हो, हैन? यो चाहिँ इन्फर्मल रूपमा, इन्फर्मल्ली लेख्दाखेरि एसएमएस schreiben पनि हो है। यो एसएमएस schreiben चाहिँ हामी कतिखेर लेख्छौँ भन्ने कुरालाई अथवा ब्रिफ चाहिँ कतिखेर लेख्छौँ भन्ने कुरामा कुन कुन कुरामा हामी सुरुमा त्यो हेरौँ। जस्तै, Ein informeller Brief oder eine E-Mail ist locker, freundlich und wird an Personen geschrieben, die man kennt. जस्तै अब हामीले चाहिँ इन्फर्मल चाहिँ कहाँनिर लेख्छौँ भनेदेखि चाहिँ अलिकति क्याजुअल रूपमा, हैन, फ्रेन्डली रूपमा लेख्दाखेरि चाहिँ हामी के लेख्छौँ, इन्फर्मल लेख्छौँ, हैन। अनि जसलाई चाहिँ हामीले पर्सनली चिनेको हुन्छ अथवा हाम्रो साथीभाइ, इष्टमित्रहरूलाई चाहिँ हामी यो इमेल अथवा एसएमएस लेख्ने गर्छौँ, हैन। जस्तै zum Beispiel Freunde, साथीहरूलाई, फ्यामिली, Bekannteलाई, हैन, अनि Mitbewohnerलाई, जसलाई चाहिँ हामीले राम्रोसँग चिनेको हुन्छौँ, उनीहरूलाई चाहिँ हामीले चाहिँ प्रायः जसो यो इन्फर्मल लेख्ने गर्छौँ है त। अनि यसको उद्देश्य चाहिँ के हो? Ziel भनेको etwas erzählen हुनसक्छ, fragen हुनसक्छ, berichten oder sich bedanken, हैन, jemanden einladen, हैन। अब केही कुराको बारेमा बयान गर्नलाई अथवा केही कुरा सोध्नको लागि, हैन, केही जानकारी दिनको लागि, हैन, धन्यवाद भन्नको लागि अथवा कसैलाई आफ्नो घरमा einladen गर्नको लागि, इन्भाइट गर्नको लागि, यो कुराहरूमा चाहिँ हामीले इन्फर्मलहरू लेख्ने गर्छौँ। सो लास्ट भिडियोमा पनि मैले भनेको थिएँ, हैन, फर्मल लेटर लेख्दाखेरि पनि यसरी पार्ट पार्ट हुन्छ। पार्ट पार्ट भन्नाले पनि यसको अब खण्डित रूपमा जस्तै हाम्रो नेपालीमा लेख्दाखेरि पनि अब माथिबाट एकतिर डेट लेख्ने कहाँनिर अथवा कहाँनिर आफूले ग्रिटिङ्स गर्ने, हैन, अथवा कहाँनिरबाट आफ्नो मेन कुराहरू स्टार्ट गर्ने हो, त्यस्तो कुरा हुन्छ। यसमा पनि त्यस्तै हो। अब मैले यो फर्मल लेटरको बारेमा मैले अस्ति अर्को भिडियोमा भनेको थिएँ, अघिल्लो भिडियोमा। यदि तपाईँलाई फर्मल लेटरहरू आएको छैन भने I highly recommended you guys. So त्यो भिडियो एकताल हेर्नुहोला अनि तपाईँहरूलाई अझ बढी जानकारी हुनेछ। फर्स्ट भिडियो हेर्नुहोला है त, हेर्नु भएको छैन भने। ल, ओके। सो अब यहाँनिर इन्फर्मलमा आज हेर्दै जाउँ। इन्फर्मलमा जस्तै यहाँनिर हेर्नुहोस् तपाईँहरूले, यहाँनिर चाहिँ डेट लेख्ने क्रममा चाहिँ अब त्यो तपाईँले ब्रिफ लेख्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ डेट चाहिन्छ है। Wir brauchen Datum hier. यदि तपाईँले चाहिँ ब्रिफ लेख्दै हुनुहुन्छ भनेदेखि, ब्रिफ पनि इन्फर्मलमा हुन्छ नि त, हो, त्यो केसमा चाहिँ तपाईँले चाहिँ डेट लेख्नु पर्यो। यदि तपाईँको एसएमएस हो भनेदेखि तपाईँले चाहिँ डेट लेखिरहनु पर्ने त्यति आवश्यकता छैन, लेखिरहनु पर्दैन है। अनि तलपट्टि ग्रिटिङमा आयो, जस्तै हामीले पुरानो भिडियोमा हेरेको थियौँ, ग्रिटिङहरूमा यहाँनिर जस्तै सुरु गर्दाखेरि नेपालीमा पनि हुन्छ नि, जस्तै मेरो प्यारो साथी अथवा आदरणीय बुवा आमा भनेर त्यसरी स्टार्ट गर्छ। त्यसरी नै यहाँनिर इन्फर्मलमा लेख्दाखेरि Hallo Max, हैन, केटा छ अथवा कोही पनि छ, Hallo Max भनेर लेख्दा भयो। अथवा Liebe Maria, lieber Tom, केटी छ भने Liebe, ई मात्रै, केटावाला मास्कुलिन छ भने lieber, एउटा आर पनि चाहियो है, यो कुरा भयो। अनि स्टार्ट गर्दाखेरि अब Hallo, Hallo Kumpel, हैन, अथवा Hallo Kumpel, wie geht es dir, हैन, के छ हालखबर, यस्तो टाइपले स्टार्ट गर्न पनि मिल्छ। Ich habe heute Zeit, हैन, dot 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 zum Schreiben, आज मलाई यो यो कुराहरू लेख्नको लागि टाइम भएको छ, म यो यो कुराहरू लेख्दैछु भनेर भन्न पनि मिल्यो। यसरी तपाईँले स्टार्टिङ गर्न सक्नुहुन्छ, हैन। अब यसको यहाँनिर Hauptteil भनेको मेन सेन्टेन्समा चाहिँ तपाईँले के लेख्नुहुन्छ त, जस्तै Ich war am Wochenende, हैन, म यस्तो थिएँ, उस्तो थिएँ भनेर तपाईँले हाप्टाइलमा बिचमा चाहिँ तपाईँले आफ्नो के छ त्यो बयान गर्नु पाइयो है। अनि लास्टमा चाहिँ तपाईँले एन्डिङ गर्दा Viele Grüße, हामीले लास्ट भिडियोमा हेरेका थियौँ, फर्मलमा चाहिँ mit freundlichen Grüßen हुन्छ, यसमा चाहिँ Viele Grüße, bis bald, हैन, यस्तो नर्मल क्याजुअली रूपमा तपाईँले भन्न सक्नुहुन्छ। अनि तलपट्टि आफ्नो Vorname दिने।
सो अब हामी एउटा उयो पनि हेरौँ न त, एउटा सिम्पल एउटा लेटरको एउटा प्याटर्न हेरौँ अथवा एसएमएसको एउटा प्याटर्न हेरौँ, अनि तपाईलाई अलिकति जानकारी हुन्छ। सो तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा मैले एसएमएस लिएर आएको छु हैन। अनि यो एसएमएसलाई हामी यहाँ सल्भ गरेर हेर्छौँ, अनि तपाईले अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। सो यहाँनिर एउटा एसएमएस छ। एसएमएस अनि इन्फर्मल लेटरको Briefschreiben कुरा लेख्ने तरिकाहरू एउटै एउटै नै हुन्छ हैन। हामी प्रायः जसो इन्फर्मलमा चाहिँ du फर्ममा लेख्छौँ अथवा दुईजना साथीहरू आयो भने ihr फर्ममा पनि लेख्न मिल्यो हैन। अनि तपाईको अर्को फर्मल चाहिँ प्रायः हामी Sie मा लेख्छौँ आदरका साथ है। अनि सो इन्फर्मल भएको कारणले गर्दा हामी यसलाई du फर्ममा लेख्ने गर्छौँ यदि एउटा मात्रै साथीलाई पठाउँदैछ भनेदेखि हैन। सो यहाँनिर एउटा एसएमएस लिएर आएको छु है त। एसएमएसलाई हामी सल्भ गरौँ, सुरुमा क्वेसन पनि पढौँ। अनि मैले अघि पनि भने, यदि एसएमएस हो भनेदेखि यहाँनिर हामीलाई एसएमएस हो भने यहाँनिर हामीलाई डेट चाहिँदैन। यदि तपाईको यो ब्रिफ हो, इन्फर्मलमा लेख्दै हुनुहुन्छ भनेदेखि तपाईलाई यहाँनिर एउटा डाटुम चाहिन्छ है, काठमाडौँ then, अनि त्यसपछि पोइन्ट पोइन्ट दिँदै तपाईले डेट लेख्नु होला, मैले अघिल्लो भिडियोमा सिकाएको छु। ओके, सो हामी सुरुमा यो क्वेसन पढौँ। Sie wollten mit Ihrer Freundin ins Kino gehen, haben aber keine Zeit. Schreiben eine E-Mail an Ihre Freundin Julia. Entschuldigen Sie sich, dass Sie nicht kommen können. Schreiben Sie warum, machen Sie einen Vorschlag, wann Sie ins Kino gehen können. Okay, यहाँनिर चाहिँ एउटा के छ भनेदेखि जस्तै तपाई र तपाईको Freundin चाहिँ किनो जान चाहनुहुन्थ्यो, तर अब तपाईले चाहिँ सरी भन्नुपर्ने अवस्था छ, किनभने तपाईसँग चाहिँ अलिकति Zeitdruck छ, मतलब टाइमको प्रेसर छ, अनि तपाईसँग टाइम छैन हैन। त्यही भएर चाहिँ तपाईले एउटा एसएमएस लेख्नु भनेको छ। एसएमएस लेख्नु भनेको छ। एसएमएस कसलाई? तपाईको एउटा Freundinलाई, युलियालाई। अनि के भन्नु पर्यो? सरी भन्नु पर्यो कि तपाई आउन सक्नु हुँदैन। अनि तपाईले भन्नु पर्यो किन आउन सक्नु हुँदैन हैन। अनि त्यसपछि आएर एउटा चाहिँ सजेसन दिनु पर्यो हैन, अब कहिले चाहिँ जाने हो भनेर। यो मैले A2 को लिएको छु ल, यो A2 को इक्जाममा आउने क्वेसन हो। सो यो तपाईहरुले अलिकति राम्रोसँग यसलाई हेरेर सिक्नु होला है। अनि तपाई A1 मा पढ्दै हुनुहुन्छ भने पनि तपाईलाई एकदमै युजफुल छ। तपाईले अहिलेदेखि नै राम्रोसँग प्याटर्न हेर्दै जानुभयो भने धेरै तपाईलाई हेल्प हुन्छ। सो यो रह्यो क्वेसन। अनि हामीले यो तीनवटै बुँदालाई, यो तीनवटै कुरालाई चाहिँ समेटेर चाहिँ तपाईले चाहिँ यो तीनटै कुरालाई चाहिँ समेटेर चाहिँ आफ्नो एसएमएसमा, ब्रिफमा हैन, इमेलमा तपाईले चाहिँ त्यो सबै कुराहरूलाई लेख्नुपर्ने हुन्छ है त। सो अब हामी यसलाई सल्भ गरेर हेरौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ, सुरुमा हामीले स्टार्ट गर्यौँ Liebe Julia, यहाँनिर हामीले डेट लेखेको छैनौँ किनभने यो एउटा एसएमएस हो। Liebe Julia, अनि मैले कमा दिएँ, अनि यहाँ बिचमा एउटा ग्याप, एक लाइन ग्याप गर्नु है। अनि Hallo Julia, comma, wir wollten zusammen ins Kino gehen, aber ich möchte mich entschuldigen, dass ich nicht kommen kann. हैन, हेलो युलिया, हैन, हामी चाहिँ किनो जान चाहन्थ्यौँ, wollten, हैन, wollenको Präteritum, wollten, हैन, zusammen ins Kino gehen, aber, तर म चाहिँ सरी भन्न चाहन्छु, entschuldigen, dass ich nicht kommen kann, कि म आउन सक्दिनँ। An diesem Tag muss ich leider im Büro bleiben. Unfortunately चाहिँ यो दिनमा चाहिँ म चाहिँ अफिसमै, ब्युरोमै बस्नुपर्ने भयो। Weil ich eine wichtige Besprechung mit dem Chef habe. किनकि एउटा इम्पोर्टेन्ट मिटिङ चाहिँ मेरो सेफसँग छ, बोससँग चाहिँ छ। अब आफ्नो बोससँग, सेफसँग इम्पोर्टेन्ट मिटिङ भएपछि त निस्केर जान त मिलेन हैन, कुरा त्यो हो। अनि können wir uns am Samstag um 16 Uhr ins Kino gehen? के हामी चाहिँ Samstagमा 16 Uhrमा चाहिँ किनो जाने हो त भनेर मैले भन्दैछु। Können wir uns am Samstag um 16 Uhr, यहाँनिर एउटा ins भन्ने थप्नु ल, यहाँनिर एउटा ins छुटेछ, ins Kino gehen, हैन। त्यसपछि तपाईले फेरि भन्नुहोला, Ich möchte wissen, ob du Zeit hast. म जान्न चाहन्छु कि तिमीसँग टाइम छ कि छैन, हैन? यसरी ob du Zeit hast, यसलाई Ja-Nein-Frageलाई यसलाई चाहिँ पोलाइटमा बनाएको। यदि तपाईलाई यसरी Ja-Nein-Frageहरूलाई अथवा W-Frageलाई पोलाइटमा बनाउन आएको छैन भने मैले एउटा हालिसकेको एउटा भिडियो छ, त्यसमा गएर एकताल राम्रोसँग हेर्नु अनि तपाईले त्यसलाई पोलाइटमा बनाउन सिक्नु है। किनभने तपाईले जति आफ्नो Schreibenमा ग्रामरहरू अथवा तपाईको स्किल्स देखाउन सक्नुहुन्छ, तपाईको मार्क्स त्यति नै राम्रो आउँछ। अनि अर्को कुरा तपाईले के कुराहरू सिक्नुपर्छ, मैले अन्तिम भिडियोमा पनि भनेको थिएँ भनेदेखि प्राय Schreibenमा तपाईलाई हेर्ने भनेको तपाईको ग्रामर लेभल, हैन, तपाईले कतिको त्यो बुझ्नु भएको छ, हैन, त्यो अन्डरस्ट्यान्डिङलाई हेर्न खोज्छ के, अनि त्यो कुराहरूलाई तपाईले देखाउनु पर्ने हुन्छ। सो तपाईले यहाँनिर जस्तै मैले एउटा युज गरेको छु, एउटा dass, dass भन्ने युज हुँदाखेरि भर्ब लास्टमा जान्छ। हो, यस्तो ग्रामरहरू, सिम्पल ग्रामरहरू तपाईहरूलाई आउँछ कि आउँदैन, त्यो चाहिँ सुरुमा राम्रोसँग यसलाई चाहिँ फाइनल गर्नुहोस्। यदि त्यस्तो अलिकति प्रब्लम छ भने तपाईहरूले मलाई कमेन्टारमा कमेन्ट गरेर भन्नुहोला, म त्यसको छुट्टै भिडियो बनाइदिनेछु है। अनि weil हैन, किनकि, त्यसपछि ob, हो, यस्तो ग्रामरहरू तपाईहरूले युज गर्नुहोस्। अनि क्वेसनहरू सोध्नु हुँदाखेरि चाहिँ इन्डाइरेक्ट रूपमा सोध्ने ट्राई गर्नु, डाइरेक्ट होइन। जस्तै तिमीसँग टाइम छ त भनेको सट्टामा म जान्न चाहन्छु कि तिमीसँग टाइम छ त, कस्तो यो इन्फर्मलमा पनि एउटा फर्मल वे भयो के। हो, यस्तो तरिकाले तपाईले सोध्नुपर्ने हुन्छ। अनि यहाँनिर एउटा ग्याप दिएर अन्तिममा, यहाँ एउटा ग्याप दिएर अन्तिममा viele Grüße, आफ्नो Vorname। हो, यस प्रकारले तपाईले एउटा SMS compose गर्न सक्नुहुन्छ। अब यदि त्यो इन्फर्मल ब्रिफ नै हो भने पनि माथि एउटा डेट थपेपछि यो ब्रिफ भयो, हैन, अथवा ब्रिफ भयो। अनि त्यसमा तपाईले अलि बढाइचढाइ लेख्नु पनि सक्नुहुन्छ ब्रिफमा चाहिँ। जस्तै यहाँनिर Hallo Julia, wie geht es dir? Mir geht es gut. Ich hoffe, dass dir auch gut geht, हैन? यसरी तिम्रो पनि ठिकै होला, यस्तो टाइपले तपाईले थपेर पनि बनाउन सक्नुहुन्छ। Also, सो यो रह्यो हाम्रो ब्रिफ, इन्फर्मल ब्रिफ अनि SMS। सो I hope तपाईहरूले सिक्नुभएको छ, लर्न गर्नुभएको छ। अब म अरू अरू भिडियोहरूमा म अझै पनि थप जानकारी लिएर आउँदैछु डिटेलमा, हैन? जस्तै कुन कन्डिसनमा के भनिदिने अथवा के एउटा त्यस्तो एउटा युनिभर्सल एउटा सेन्टेन्स बनाएर राख्ने जुन चाहिँ तपाईलाई हरेक ठाउँमा युज गर्न सजिलो होस्, सजिलै तपाईले युज गर्न सकियोस् अनि मार्क्स एकदमै राम्रो आओस् है। मेरो फोकस चाहिँ त्यसमा रहन्छ। ल, ओके। सो तपाईले यो भिडियो कस्तो लाग्यो, हैन, कतिको के बुझ्नु भएको छ, कमेन्टारमा कमेन्ट गर्न नबिर्स्नु होला। Und ja, ich möchte noch einmal sagen, es wäre sehr, sehr dankbar, wenn Sie meinen Kanal abonnieren könnten. Dankeschön. Ich danke Ihnen für Ihre Aufmerksamkeit. Wir treffen uns nächsten Video. Tschüss, auf Wiedersehen.